कीर्तिपुर टियू मैदान यसरी निर्माण कार्य सम्पन्न भइरहेको छ। यहाँ आज 61औं दिनको माछा रनिङ भइरहेको छ। वैशाख 24 गते म्याद सकिँदैछ। अब अन्तिम आवरमा आएर म्याद थपिने होला भन्ने हामीले विश्वास लिएका छौँ। यसरी काम होला भन्ने कसैले पनि विश्वास गरेका थिएनन्, तर यहाँ एकदमै द्रुत गतिमा काम भएको देख्न सकिन्छ। अब यहाँ तल भने रुम हुनेछन्, माथि भने प्याराफिट हुनेछ। अब लगतै दोस्रो एनपिएलको घोषणा हुँदैछ मे 2बाट। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले बताउनु भएको थियो। यसरी भइरहेको छ यहाँ कामको गति, स्पिड। यो फ्लड लाइटको जग यसरी रेडी भइरहेको छ। यसरी सम्पन्न हुँदै गर्दाखेरि डिभिजन लिग 2 को टिम पनि मूलपानीमा एकदम भव्य तयारी गरिरहेको छ। यसरी धमाधम काम गरिरहेका छन् कामदारहरू। 3 सिफ्टमा एकदमै गतिमा काम भइरहेको छ। निर्माण कार्य यसरी सम्पन्न हुँदैछ यहाँ। ल हेर्नुहोस्, यस्तो खालको बेस बनिसकेको छ यहाँ। एकदमै राम्रो 10,000 प्याराफिटको तयारीको लागि यहाँ बेस रेडी भइसकेको छ। यही वैशाख 24 गते निर्माणको अवधि सकिँदैछ। नेपाल सरकारले अब म्याद थप्ला भन्ने हामीले विश्वास लिएका छौँ। 3 सिफ्टमा यस्तो काम भइरहेको छ, यहाँ देख्न सकिन्छ। त्यहाँभित्र यसरी काम भएको देख्न सकिन्छ। यस्तै तरिकाले अब काम सम्पन्न भइरहेको छ। अब लगत्तै डिभिजन लिग 2 को टिम छनौट हुनेवाला छ। त्यहाँ एकदमै खेलाडी बीच प्रतिस्पर्धा भएको देख्न सकिन्छ हामीले। अब के हुन्छ भन्ने कुरा त्यहाँ हामी हेर्न बाँकी नै छ। हाम्रा पुराना खेलाडीले त्यति पर्फर्मेन्स गर्न सकिरहेका छन् अहिले क्लोज क्याम्पमा। यहाँ यस्तो देख्न सकिन्छ यहाँ कामको चाप। यही सिफ्टमा काम भएपछि अब म्याद थपिएपछि लगभग 3 महिनामा दसैँसम्म सकिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँबाट एनईको लाइन लिने भनेर हामीले जानकारी पाएका छौँ। यस्तो तरिकाको छ यहाँ। 61 दिनको रफ्तारमा यतिको काम भएको देख्न सकिन्छ भने वैशाख 24 गते यसको म्याद सकिँदैछ, तर म्याद थप हुने कुरा हामीले जानकारी पाएका छौँ। तयारी अवस्थामा छ यो दोस्रो बिम हो। अब एकदमै तयारी अवस्थामा छ। ल हामी अहिले मैदान प्रवेश गरिसकेका छौँ कीर्तिपुर स्थित टियू मैदानमा। तपाईँहरूलाई यसरी देखाउन चाहेँ। यसरी भइरहेको छ यहाँ निर्माण कार्य एकदमै द्रुत गतिमा भएको देख्न सकिन्छ तपाईँहरूले। यही स्पिडमा काम भयो भने अब लगतै डिभिजन लिग टूको टिम स्क्वाड निक्लिनेवाला छ। हामीले त्यो जानकारी पाएका छौँ तपाईँहरूलाई। अब नयाँ पुराना कति खेलाडी साथीहरू पर्छन् भन्ने कुरा त्यो कुरा तपाईँहरूलाई थाहा हुने नै छ। सनलाइट सनसेट आफू निभिरहेको पनि कस्तो दृश्य देखिरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति राम्रो दृश्य यहाँ। यो यसरी रङ्गशाला निर्माण हुँदै गर्दाखेरि अब डिभिजन लिग टूमा नेपालले कस्तो पर्फर्मेन्स गर्ने हो भन्ने कुरा त्यो हामीलाई हेर्न बाँकी नै छ। क्याप्टेन रोहित पौडेल फर्ममा छैनन्। त्यो मैदानको चर्तेकला रोहित पौडेल फर्ममा छैनन्। त्यसको अब क्याप्टेनसिप कसले गर्छ, क्याप्टेन को होला भन्ने सबैलाई जिज्ञासा भइरहेको छ। दिपेन्द्र सिंह ऐरीले आफ्नो लय समातेका छन्। सहरी विकास मन्त्रालयलाई यो उसले एकदमै प्रत्यक्ष रूपमा सिसिटिभीबाट निहालिरहेको छ, हेरिरहेको छ। यस्तो भइरहेको छ काम यहाँ। हाम्रा आदरणीय दाई क्यानका अध्यक्ष चतुर्बहादुर चन्दज्यू पनि काठमाडौँ आइसकेको जानकारी पाएका छौँ हामीले। अब यस्तै काम हुँदै गर्दा अब लगतै 10,000 प्याराफिट निर्माण सम्पन्न हुन्छ। त्यसपछि दोस्रो चरणको काम सुरु हुने भन्ने जानकारी पाएका छौँ। वैशाख 24 गते अब यो काम सम्पन्न नहुने भएकोले म्याद थप्ने कुरा नेपाल सरकार तथा प्रधानमन्त्री कार्यालयले जानकारी दिएको हामीले जानकारी पाएका छौँ। यस्तै तरिकाले देशमा खेल निर्माणको रङ्गशाला भयो भने, खेलाडी उत्पादन भयो भने देशको आफै इज्जत बस्छ भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। यति भन्दै तपाईँहरूलाई 61औँ दिनको अपडेट दिएर यहाँबाट बिदा हुन चाहन्छौँ। उपेन्द्र विष्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई माया गऱ्यो भने हामीले नयाँ नयाँ क्रिकेटका अपडेटहरू दिएर आउनेछौँ। अब लगत्तै तपाईँले डिभिजन लिग टूको स्क्वाड थाहा पाउनुहुनेछ। यति भन्दै तपाईँहरू माझबाट हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।